क्या दामी भ्यू देख्छ पर हिमाल। हामी बिहान पख उठेका छौँ, ठ्याक्कै 6 बजिरहेको छ बिहानको। हामी यसरी नै रात कटायौँ यहाँ। बिहानको मौसम सफा अनि क्लियर छ, अति नै सुन्दर दृश्य हामीले देखिरहेका छौँ है गाइस। पर पर हिमालहरू सरर।
Good morning सबैलाई।
Good morning all persons.
आज चाहिँ हाम्रो दोस्रो दिनमा छौँ। दोस्रो दिनको बिहानी पख। हाम्रो हिजो यहाँ सोचे जस्तो चाहिँ भएन, होटल चाहिँ हामीले नपाइने रहेछ।
सबै भएको तर
हाम्रो दिदीबाटै रातिको सुताइ अनि आज बिहानी पख के कस्तो लागिरहेछ दिदी?
मेरो चाहिँ यो पहिलो बार हो यो टेन्टमा सुतै अघि एकदम राम्रो लाग्यो।
ए अँ, अनि दाजुलाई कस्तो लागिरहेछ आजको अनुभव?
एकदम बेटर टेन्ट टाँगेर हामी मतलब आउट क्याम्पिङ गरेको, यसमा एकदम बेटर भयो, एकदम तातो भयो। स्लिपिङ ब्यागहरू बोकेर चाहिँ हिँड्नुपर्ने रहेछ। हजुरहरू पनि यहाँ आउनुहुन्छ भने होटेल या त पहिल्यै बुकिङ हुनुपऱ्यो, नत्र बुकिङ छैन भने चाहिँ आफ्नो सेफ्टी चाहिँ बोकेर हिँड्नुपर्ने रहेछ।
नपाइने रहेछ।
हामीले त यो दुईवटा टेन्ट बोकेको थियौँ र हामीलाई एकदम अनि स्लिपिङ ग्यास चुल्हा बोकेको थियौँ र हामीलाई कुनै पनि प्रकारको प्रब्लम आएन।
हाम्रो ग्यास चुल्हा सबै छ हामीसँग।
है सनाना, तपाईँलाई कस्तो लाग्यो यो बिहानी पख रातिको अनुभव अनि यो बिहानी पखको यो सुन्दर दृश्यको साथसाथै कस्तो लागिरहेछ?
यस्तो चिसो ठाउँमा बस्नुपर्छ जस्तो लागेको थिएन, तर चिसो रहेछ यहाँनिर। राति सुताइ भन्नुपर्दाखेरि अब स्लिपिङ ब्यागहरू थियो, हाम्रो ब्ल्याङ्केटहरू।
ल है त, आज हाम्रो यो दोस्रो दिनको बिहानी पख हामी चिया र खाजा खाँदैछौँ। यहाँबाट माथि मिनी ग्रेट वाल यो चिया खाजा पश्चात माथि सैलुङ डाँडा हामी जानेछौँ, त्यहाँको दृश्य देखाउनेछौँ। खास गरी अन्तिम स्टेसन चाहिँ यहाँ रहेछ, गाडीको पार्किङ। के हो यो चाहिँ यस्तो दाजु, यो के हो यो?
हजुर, यहाँ जडीबुटीहरू, यो फदाम ताल जडीबुटीहरू,
ए अनि यो चाहिँ के हो यो?
यो छिर्पी चौडीको छिर्पी घिउ, चौडीको छिर्पी घिउ, अचार।
ए छुर्पी। आमामामा, गाडी पार्किङ यहाँ हामीले तलतिर गाडी पार्क गऱ्यौँ। यस्तै छ।
केही देख्न पाइन्थेन।
सबैजना घुमेर फर्किँदै हुनुहुन्छ, हामी चाहिँ भर्खर लाग्दैछौँ। अब गाडी बाइक पार्किङ यता, हामी चाहिँ भर्खर लाग्दैछौँ मासतिर। ग्रेट वालको फेद। म यहाँ बाइक पार्किङ गर्दैछु। ग्रेट वालको यो गेट है त, यो भित्रको दृश्य अब हेर्नुहोस्।
हेलो, हाई हाई। ल, भिजिटको आज दोस्रो दिन हो।
हजुर,
आज चाहिँ हामी दोलखाको मिनी ग्रेट वाल नेपालमा पहिलाबाट बनेको, त्यसमा हामी आइरहेका छौँ।
फेरि
अनि हाम्रो आशा छ माथि सैलुङ डाँडासम्मै पुगेर आउँछौँ भन्ने, तर अलिकति सास चाहिँ बढिरहेछ गाइस। हजुरहरू पनि आउँदाखेरि एकदम रमाइलो छ हेर्नुको लागि, आउनै पर्ने छ है जिन्दगीमा एक बार। यहाँ आएन भने चाहिँ अधुरो रहन्छ, हामी सबैतिर घुमेको
आफ्नै देश नेपाल घुम्नुपर्छ अनि खर्च नेपालमै गर्नुपर्छ। नेपाललाई चाहिँ माया गरेको हुन्छ, नेपाललाई नै साथ सपोर्ट हुन्छ है। हाम्रो नेपालीहरू खालि विदेशतिर गएर यार लाखौँ लाख खर्च गरेर विदेश घुम्छ, नेपाल चाहिँ घुम्दैनन्। अनि नेपाली हौँ भन्छ, तट त्यसलाई त हामी नेपाली हो, नेपाल घुम्नुपर्छ, घुम्नुपर्छ, हाँस्नुपर्छ, नाच्नुपर्छ। कहाँ भन्दा नेपालमा।
नेपालमा।
होइन, यहाँ आइपुगेर हामी फेरि त्यो गुफा हेर्न आइपुग्दैनौँ नि त।
ईश्वरले सारा सृष्टि हाम्रै लागि सृष्टि गर्नुभएको हो। हामी घुमेनौँ अनि हामीले हेरेनौँ भने यी सृष्टि नै पो अधुरो हुन्छ कि, सायद ती सृष्टिकर्ता नै पो दुखित हुने हुन् कि। हेर्नुहोस् त कति सुन्दर छ। आहा, सायद पर देखिएको सहर चरीकोट हुनुपर्छ। वाउ। यति बेला चाहिँ मैले तपाईहरूलाई ड्रोन सट देखाइरहेको छु यो मिनी ग्रेट वालको। आदरणीय दुईजना दिदी र दाई आफ्नै तालमा हिँडिरहनु भएको छ। मेला लागे जस्तै हुँदो रहेछ यहाँ। सकभर बिहानी पख सुन्दर भ्यू, सुन्दर दृश्य हेर्नलाई। हामी चाहिँ यति बेला ग्रेट वाल कटेर मासतिर जङ्गलको बाटो हिँडिरहेका छौँ। खासै बाटो अप्ठ्यारो छैन रहेछ होइन?
छैन।
अब कति टाढो होला?
यहाँबाट अब बिस्तारै जानुभयो भने तपाईँ 45 मिनटमा आनन्दसँग पुग्नुहुन्छ।
जङ्गलको बाटो पनि पुरा हो, हाइकिङ गरे जस्तो रमाइलो पो रहेछ हौ। हेलो गाइज, गोरुच, हाम्रो भिडियो कस्तो लाग्छ है?
हजुर सब्सक्राइब गरिदिनु होला।
सैलुङ डाँडाको भ्यू।
हामी अहिले सैलुङमा पुग्नु आँटेको छौँ।
हामी यति बेला ग्रेट वाल देखि जङ्गलको बाटो कटेर हामी यति बेला माथि रहेछ है त्रिशुल डाँडा। माथि सानो सानो थुम्का घुम्ने त कति हो कति रहेछ यहाँ। कहाँ नाइटो डाँडा अरे, कहाँ कुन दरबार कुन तरबार डाँडा अरे। यति सुन्दर छ नेपाल है। अब यो ठाउँ सैलुङ डाँडा हो। यहाँ वरिपरि प्रत्येक डाँडा थुम्कामा बसौँ बसौँ लाग्नेछ। नबिसाउने नथाक्ने मान्छे पनि बिसाउँ बिसाउँ लाग्ने ठाउँ छ होइन। ल हेर्नुहोस्, हरेक थुम्का डाँडाहरू तपाईँले देखिराख्नु भएको छ। साँच्ची नै यहाँ कालो पत्रे पिच बनायो भने कति यहाँ होइन गाडी बाइक अट्टी नअट्टी आउँछन् यहाँ। तर के गर्नु, विकास गर्न चाहँदैनन् यहाँको जनताले। तल तलको होटल सुक्छ भनेर यहाँ पनि फुल विरोध हुन्छ। चाह्यो भने रोड ल्याउन कुनै यहाँ गाह्रो छैन। ताप्लेजुङको पाथी 12 जनालाई केबल कार बनाउने कुरा हुँदा कतिजनाको ज्यान गयो त्यहाँ, कत्रो लडाइँ भयो। तलतिरको होटल सुक्छ भनेर विकास गर्न चाहँदैनौँ, आफ्नै मात्रै फाइदा हेर्छौँ। ल हेर्नुहोस् त कति राम्रो ठाउँ छ। यहाँ आएर सट्ट रोड बनाइदियो भने प्रत्येक डाँडा थुम्कामा सबैजना पिकनिक आउन आउँछन्, होमस्टे बस्न आउँछन्। तर विकास नगरेकोले गर्दा यहाँ स्यासेर फ्याँफ्याँ हुँदै आइरहेका छौँ। विकास चाहिँ हुनुपर्छ है नेपाली गाइज गोरुज। नेपालको भ्यू सैलुङ डाँडा। ओहो हो हो, कति हो कति हो रहेछ ठाउँ त यार। सखियो अघि याद आइरहेको होला है दिदी तपाईँलाई।
सखेमा गोठाला गरेको याद आउँदैछ।
खतरा छ नि त हौ। अनि हो आमामा तल के गाउँ हो गाँठे।
Bye bye. Finally हामी
माथि टपमा आइपुग्यौँ है।
सैलुङ टपमा आइपुग्यौँ, सैलुङ डाँडामा गाइज। ल
यो चाहिँ सैलुङको माथि टपको माने डाँडा यस्तो छ। यहाँ पानीहरू सबै किन्न पाइँदो रहेछ। यहाँ रमाइलो दृश्य छ है। ल माथिको टपको भ्यू है, पुरा टिकटक डान्स सुटिङ जस्तै भइरहेछ। सर यहाँ रहेछ भ्यू।
आओ साथी हो, नाचौँ गाउँ रमाउँ, यही हो आफ्नो देश, यही हो आफ्नो भेष। या या या।
आफ्नो देश आफ्नै भेष, त्यही भेषमै देख्छु मन पर्ने फेस। आफ्नो देश आफ्नै भेष, त्यही भेषमै देख्छु मन पर्ने फेस। साथीभाइ जान्छन् विदेश, साथीभाइ जान्छन् विदेश, जान्न म त बस्छु आफ्नै देश।
सैलुङ डाँडाको भ्यू टावरबाट अब हामी फर्किरहेका छौँ। ट्याक्रेक्कै 2 घन्टा लाग्दो रहेछ। अब सुई सुई हिँड्यो भने चाहिँ अब सायद 1 घन्टामा आइपुग्ने रहेछन्। तल ग्रेट वाल हुँदै माथि टपमा आइपुग्नलाई 2 घन्टा, सरदर 2 घन्टा लाग्दो रहेछ है। धेरैजनालाई 2 घन्टाकै टाइम भन्नु होइन, ठ्याक्कै 2 घन्टा लाग्यो। यहाँ माथिको भ्यू हेरेर अब चाहिँ हामी फर्किरहेको छौँ। यति राम्रो भ्यू छ होइन। साँच्चै ईश्वरले यी सारा सृष्टि तपाईँ हाम्रै लागि सृष्टि गर्नुभएको हो र सायद हामीले घुमेनौँ अनि हेरेनौँ भने सृष्टि नै अधुरो हुन्छ कि, अनि सृष्टिकर्ता नै पो दुखित हुने हुन् कि। त्यसैले घुम्नेले घुम्छौँ, हेर्नेले हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सनु होला है त। यसरी नै हरेक ठाउँका दृश्यहरू, सुन्दर सुन्दर भ्यूहरू म तपाईँलाई देखाइरहनेछु।
साथीभाइ जान्छन्